लास्ट इयरको बोनसमा मालिक 13%, युनियन 20%। अनि त्यसमा बिचमा जब चाहिँ सरकारको घरमा पुगिसकेपछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सरकारले,
ए नमस्कार हजुरलाई। यो आज डिटिएसँग है जोइन्ट फोरमको तपाईँको यो टोलीहरू आज मिटिङ बसेको थियो नि है, के कसो आज निष्कर्ष भयो बताइदिनुहोस् न।
नमस्कार, र आज 24-25 को यो फर्स्ट बोनसको मिटिङ बोलाएको थियो र योपालि हामीले आजभन्दा 2 महिना अगाडि नै पत्रचार गरेको थियौँ जिटिएलाई, आइटिएलाई। त्यो कारणले गर्दामा योपालि हामीले भनेको थियौँ कि छिटो मिटिङ गर्नुपर्छ भनेर। र हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट म स्वयं अनि मेरो जेनरल सेक्रेटरी भरत ठकुरी हामी पनि आजको यो मिटिङमा सहभागिता जनायौँ र यो पहिलो मिटिङ थियो हाम्रो। र यसमा मालिकको पक्षबाट दुईवटा प्रस्तावहरू लिएर आएको थियो योपालि, कि जुन चाहिँ आजभन्दा 6-7 वर्ष अगाडितिर हाम्रो दार्जिलिङ पहाडको चिया बगानहरूमा एउटा क्याटेगोरी थियो ABCD भन्ने, त्यसलाई चाहिँ आज 6-7 वर्ष भयो त्यसलाई मारिपिट गरेर जति पनि छ जुन चाहिँ सानो बगान होस् चाहे ठुलो बगान होस् सबैलाई एउटै क्याटेगोरीमा राखेको थियो, राखेर चाहिँ हामीले काम गरेर आइरहेको छौँ। र त्यसलाई फेरि त्यो पहिलाको ब्याक जुन चाहिँ ब्याक फर्केर जानुपर्छ भन्ने जुन चाहिँ मालिकको प्रस्ताव थियो त्यसलाई हामीले एकदमै मानेको छैनौँ, मान्दैनौँ पनि, त्यो कुरामा हामी जाँदैनौँ पनि। अनि अर्को कुरा पनि उहाँहरूले राखेको थियो जो चाहिँ अब जसले चाहिँ काम गर्छ होइन, जसले चाहिँ बेसी सिधा काम गर्छ, जो नागा बस्छ, एब्सेन्ट बस्छ, त्यस्तोहरूको लागि चाहिँ कम्ती बोनस दिने, जसले चाहिँ सिधा काम गरेको हुन्छ, राम्रो काम गर्छ उहाँहरूलाई चाहिँ बेसी बोनस दिनुपर्छ, यस्तो कुराहरू पनि राख्यो उहाँहरूले। त्यो कुराहरूलाई पनि हामीले मानिलिएनौँ। र यो जम्मै कुराहरू तर्कातर्की भएर जाँदाखेरि चाहिँ अब हामीले चाहिँ आज चाहिँ एउटा कुरा भन्यौँ कि लास्ट इयर जुन प्रकारको झमेला भयो, लास्ट इयर जुन प्रकारले मालिकहरू एउटा मात्रै मिटिङ गरेर सरकारको घरमा गएको हो नि त, र योपालि चाहिँ सरकारको घरमा हामी जान हामी रेडी छैनौँ, हामी जाँदैनौँ। त्यसले गर्दामा हाम्रो डिमान्ड हो वान गोमा 20%। र हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाजी हुनुहुन्छ हाम्रो पार्टीको अध्यक्ष, साथसाथै हाम्रो दार्जिलिङ पहाडको जिटिएको एक्जिक्युटिभ पनि हुनुहुन्छ, उहाँ चिफ हुनुहुन्छ। उहाँले पनि तपाईँले देखिसक्नु भएको छ उहाँको प्रेस बाइटहरू उहाँहरूले पनि भनिसक्नु भएको छ। र हामीलाई पुरै हिजो हाम्रो मिटिङ पनि थियो उहाँसँग र उहाँले हामीलाई भन्नुभएको छ वान गोमा 20% चाहिँ हुनुपर्छ योपालि श्रमिकहरूको बोनस भनेर उहाँले हामीलाई निर्देश जारी गरिसकेपछि आज हामीले मिटिङमा बस्यौँ र हाम्रो चाहिँ डिमान्ड हो 20% वान गोमा हुनुपर्छ भनेर नै। र लास्ट इयरको जस्तो झमेला नहोस् र डिटिएको जुन चाहिँ गरिमा थियो पहिला जतिवटा पनि मिटिङहरू हुन्थ्यो भने दार्जिलिङ टी एसोसिएसनभित्रै हुन्थ्यो नि त, यो दार्जिलिङको डिटिएमै हुन्थ्यो। अनि त्यहीँनिर बाइपार्टेट लेभलमा हामीले मिलाएर जतिवटा पनि बोनसको मिटिङहरू हामीले गरेको छौँ, कतिवटा रोज नेगोसिएसनहरूदेखि लिएर थुप्रै कुराहरू हामीले यहाँ मिलाएको हो नि त। र यो गरिमालाई चाहिँ फर्काएर ल्याउनुपर्छ। यो जुन चाहिँ गरिमा छ डिटिएको आइटिएको यो दार्जिलिङमा हुनुपर्छ। सरकारको घरमा जाने चाहिँ योपालि हामी इच्छा गरेको छैनौँ, हामी जाँदैन पनि। जुन प्रकारले मालिकले पहिलाको साल गयो र झमेला भयो त्यो सब झमेलाहरू चाहिँ नहोस् र दसैँ पनि नजिकमा छ, छिटो छ योपालि, त्यसले गर्दामा चाहिँ चाँडोभन्दा चाँडो वान गोमा 20% बोनस फाइनल गर्नुपर्छ। र अब लिने श्रमिकहरू, दिने मालिक, त्यसले गर्दा पनि तपाईँहरूलाई अब हामीसँग डिस्कसन गर्नु असुविधा भइरहन्छ भने तपाईँहरूको आफ्नो मालिकहरूलाई, गार्डनको जो जो मालिकहरू छ उहाँहरूलाई पनि झिकाउनुहोस्। नेक्स्ट मिटिङमा मालिकहरू झिकाएर चाहिँ 20% डिक्लेयर गर्नुपर्छ भनेर आज हामीले चाहिँ यो कुरा राखेर चाहिँ निस्केर आएको छौँ।
त्यो हजुर, यो विगत वर्षको पनि त्यो बोनस रहेको छ नि है, 4% कति रहेको छ नि है, त्यो विषय लिएर पनि आज केही चर्चा भयो?
बन्द टी गार्डनको विषयमा।
त्यो चाहिँ के हो भनेदेखिलाई मालिक लास्ट इयरको बोनस तपाईँहरूले बुझ्नु पऱ्यो। लास्ट इयरको बोनसमा मालिक 13%, युनियन 20%। अनि त्यसमा बिचमा जब चाहिँ सरकारको घरमा पुगिसकेपछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सरकारले लेबर डिपार्टमेन्टले एडभाइजरी जारी गर्यो 16%।
16को हजुर।
त्यसले गर्दा त्यो भइसकेपछि पनि हामीले त कसैले अब हामी त 20%, मालिक 13%, बिचमा आएर 16%को चाहिँ एडभाइजरी गरेको हो नि त। र त्यो चाहिँ के भयो भन्दाखेरि त्यसको बादमा त्यो एडभाइजरी मानिलिएन हामीले। नमानिसकेपछि चाहिँ गभर्मेन्टले दुईवटा मिटिङ बोलायो, तपाईँहरूलाई थाहा छ, सबलाई पहाडको सबैलाई थाहा छ। र तिनवटा त्यस थर्ड मिटिङ बोलाउनेवाला थियो, त्यति बेला चाहिँ माननीय मन्त्रीजी मलय भट्टज्यूको स्वास्थ्य अभाव बिग्रेको कारणले गर्दा, उहाँको हार्टको अपरेसन भएको कारणले गर्दामा त्यो तेस्रो मिटिङ चाहिँ हुन सकेन। सिलगढीमा आएर गर्ने भन्नुभएको थियो, त्यो मिटिङ चाहिँ भएको छैन। अनि त्यो 4% बोनस चाहिँ गभर्मेन्टको टेबलमा छ नि त। त्यो जुन चाहिँ 2023-24 को बोनस हामी 20%मा छौँ, मालिक 13%मा थियो, अनि एडभाइजरी 16%। अनि त्यसले गर्दामा हामी त 20%मै छौँ।
आजसम्म पनि। र त्यो दुईवटा त्यो पछाडि एडभाइजरी भएर पछाडि पनि दुईवटा मिटिङ बोलाएको छ। त्यो मिटिङ चाहिँ आज पनि जिउँदैछ, त्यो मरेको छैन। त्यो चाहिँ तर मालिकको टेबलमा होइन, त्यो गभर्मेन्टको टेबलमा छ। र त्यो हामी गभर्मेन्टसँगै फेरि हामी यो मिटिङ ओपन गर्नुपर्छ, त्यो मिटिङ चाहिँ कन्क्लुजन हुनु पऱ्यो नि त, त्यसको फाइनल हुनुपर्छ भनेर हामी फेरि पत्रचार अस्ति गरेको छौँ।
हजुर
र अब कहिले हामीलाई त्यसको लागि पनि मिटिङ बोलाउँछ, हामी गभर्मेन्टको टेबलमा फेरि त्यसको डिस्कसनमा हामी जान्छौँ।
हजुर। अन्त यो आज त मिटिङमा केही त्यस्तो निष्कर्ष निक्लिन सकेन है। अब यो के अर्को मिटिङको के तारिक तय भएको छ?
मालिकसँग उहाँहरू डिटिएको प्रिन्सिपल सेक्रेटरीहरू उहाँहरू चाहिँ मालिकहरूसँग सरसल्लाह गरेर छिटै अर्को डेट हामीलाई बताउने र हामीले यो पनि भन्छौँ डेट मात्रै होइन, तपाईँहरूले मालिकलाई पनि ल्याउने चाहिँ योपालि कोसिस गर्नुहोस्। मालिकलाई ल्यायो भनेदेखि त तातो पानी हाले पनि चिसो पानी हाले पनि आगो त मर्छ नि त, दिने त मालिक हो नि त। अनि मालिक आएको छ भने मालिकको कुरा हामीलाई राख्छ, हाम्रो कुरा मालिकलाई राख्छौँ, फाइनल हुन्छ नि त। त्यो कुराहरू चाहिँ हामीले गरेको छौँ।
हजुर हजुर। तपाईँ जुन युनियनबाट हुनुहुन्छ नि है, तपाईँको युनियन जुन पार्टी छ है त्यो रुलिङमा छ है, तपाईँले अलिकति जोड हुन्छ नि, अब तपाईँले अलिकति इन्ट्रेस्ट देखाएर है बेसी के भन्छ सोचेर तपाईँले कुछ गर्नु सक्नुहोस् हुन्छ है, किनभने विगतको त्यो पनि रहेको छ, तपाईँले भनेको जस्तै सरकारसँग मिटिङ बस्नुपर्ने है। अब चाहिँ के कसो चाल, अब कस्तो रणनीति होला?
होइन, हामीले भन्दैछौँ आज त हाम्रो त एउटा डिटिएको प्रिन्सिपल सेक्रेटरी भयो, उहाँको एउटा सङ्गठनको हेडसँग मात्रै बात भयो नि त, हामी मालिकसँग त बात भएको छैन। र हाम्रो चाहना हो मालिकलाई ल्याउनु पर्यो, मालिकसँगै बस्यो। मैले अघि भने तातो पानी हाले पनि चिसो पानी हाले पनि आगो मर्छ नि त। त्यो कारणले गर्दा मालिक चाहिँ मालिक हो नि त। मालिक स्वयं आयो भने मालिकको के छ गुनासो हामीसँग राख्नु पर्यो, हाम्रो के छ, हामीले किन 20% भन्दैछौँ, त्यो कुराहरू लिएर नै हामी अगाडि बढेको हुन्छौँ।
त्यो बन्द टी गार्डनको विषयमा अलिक।
ए बन्द टी गार्डनको विषयमा पनि।
बन्द टी गार्डनको विषयमा चाहिँ के छ भने जतिवटा बन्द छ, फाउलै पाउनेले फाउलै पाइरहेको छ 1500 गरेर। अनि त्यो दसैँ र दिवालीमा एउटा बोनसको पनि प्रावधान गरिएको छ सरकारले है। 12 महिना हुन्छ सालमा, तर 13 महिना गरेको हुन्छ। एक महिनाको चाहिँ 1500 रुपियाँ चाहिँ एउटा श्रमिकलाई 13 महिना गरेर एक महिना ज्यादा दिन्छ, त्यो त छँदैछ। तर अहिले रिसेन्टली बन्द भएको छ सिङताम बगान, अनि त्यस्तै गरेर हाम्रो पान्दम भयो, अनि अहिले कलेज भेली, त्यहाँहरू चाहिँ अहिले फाउलै पाएको छैन। र त्यो बगानहरूलाई पनि हामी भोलि पर्सिको दिनदेखि नै हामी सरकारको घरमा जान्छौँ, हामी एलसीमा जान्छौँ र एडिसनल लेबर कमिसनरहरू भयो, लेबर कमिसनर भयो, हामी माननीय मन्त्रीजीहरूलाई पत्रचार गरेर त्यो तिनवटा बगानलाई पनि सरकारबाट दिने जुन चाहिँ 1500को प्रावधानहरू छ त्यो फाउलाइको व्यवस्था चाहिँ चाँडो गरिदिए जाओस् भनेर हामी त्यहाँ पनि भनेको हुन्छौँ।
हजुर, यो फौला सम्बन्धीमा है, यो बगान खोलेर काम कार्य गरिन्छ, श्रमिकहरूले काम गर्छ, फेरि त्यो बगान बन्द भयो भने त फौला नपाउने रहेछ नि त है। त्यो त्यस हजुर।
यो चाहिँ के छ भने जस्तै बगान मालिक पस्यो र मालिक आइसकेपछि अब सुचारू रूपले बगान चल्नु थाल्छ। बगान चलेको एक महिना बादमा चाहिँ त्यो फाउलाई बन्द हुन्छ, तर एक महिनासम्म चाहिँ पाउँछ त्यो फाउलाई, त्यस्तो खालको प्रावधान छ।
ए हजुर, हुन्छ, धन्यवाद। नमस्कार हजुरलाई है।
नमस्कार।
आज जुन यो जोइन्ट फोरमको यो बोनस सम्बन्धी लिएर मिटिङ भएको थियो नि है, के कसो बताइदिनुहोस् न।
होइन, विशेष गरी आज चाहिँ अब फर्स्ट मिटिङ हाम्रो पहाडको चियाबारीको श्रमिकहरूको बोनस लिएर है हामीले बारम्बार पत्राचारहरू गर्दै आएका थियौँ। जोइन्ट फोरमले हिजो अस्ति मात्र पनि दुईवटा पत्राचार गरेका थियौँ। त्यसकै फलस्वरूप आज मिटिङ बस्यो, जुन मिटिङमा डिटिए सेक्रेटरी है सन्दीप मुखर्जी, आइटिए सेक्रेटरी हाम्रो छेत्री साहब है, अनि बाँकी म्यानेजरहरू दुईजना म्यानेजर र हाम्रो श्रमिक सङ्गठनका सबै प्रतिनिधिहरू उपस्थित थिए। र उक्त मिटिङमा आज हामीले अब हाम्रो जुन कुरा छ त्यो हामीले राखेका छौँ कि हामीलाई चाहिँ गत वर्षको जुन बोनस छ 2023-24को बोनस, त्यो पनि क्लिन्च भएको छैन, त्यो सरकारको टेबलमा छ है, यसलाई पनि क्लिन्च गर्नुपर्छ। अनि यसपालिको जुन बोनस छ त्यो चाहिँ 20% एकदम विदाउट इन्स्टलमेन्ट र 20% झट्टैभन्दा झट्टै फाइनलाइज गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ है। यसमा चाहिँ अब मालिकहरूले चाहिँ आफ्नो उयसहरू देखाउँदै है, कतिपय कुराहरू देखाउँदै हामीलाई भन्यो, उनीहरूले क्याटेगोराइजको कुरा गर्यो, एबिसिडी क्याटेगोराइजको कुराहरू है, त्यो कुराहरू चाहिँ उहिले नै अब यो आजभन्दा धेरै वर्ष अगाडि नै त्यो मेटिसकेको कुरा हो र क्याटेगोरिजमा चाहिँ हामी जाँदैनौँ। अनि उनीहरूको भनाइ चाहिँ जसले कम्ती काम गर्छ उनीहरूलाई कम्ती पर्सेन्टेज बोनस दिइने, जसले ज्यादा काम गरेको छ है, उनीहरूलाई ज्यादा पर्सेन्टेज जुन बोनस दिने कुराहरू छ यसलाई चाहिँ हामीले टोटली रूपमा खारिज गरेका छौँ। अनि जोइन्ट फोरमको चाहिँ एउटै माग छ, हामीलाई त 20% विदाउट इन्स्टलमेन्ट दिनुपर्छ अनि 4% बोनस हामी छोड्ने छैनौँ। त्यो अब यहाँ त मिल्दैन भनेर मालिकहरूले कुरा गर्यो, किनभने सरकारले नोटिफिकेसन गरेर त्यो 16% जारी गरेको र सरकारले नै फेरि यस 20%को लागि ढोका खुल्ला गरिदिएको छ सरकारले होइन। त्यो नेगोसिएसनमा हामी सरकार समक्ष पनि जान्छौँ है, केही दिनमा हामी सरकार समक्ष गएर सरकारलाई चाप दिनेछौँ, त्यो 4% त हामी छोड्ने छैनौँ। र त्यो विषयमा पनि थरो रूपले डिस्कस भयो र आजको जुन मिटिङ चाहिँ सौहार्दपूर्ण रूपमै भएको छ र डिटिए आइटिएले पनि यो बोनसलाई चाहिँ यिनै मिलाउनुपर्छ भनेर उनीहरूलाई हामीले भनेका छौँ है। किनभने यो प्रत्येक वर्ष बोनसले गर्दा खालि चियाबारीको श्रमिकलाई मात्रै दुःख भएको छैन है, हाट बजारदेखिको लिएर हरेक मान्छेलाई नै प्रब्लम हुँदै गएको छ र यसलाई ध्यानमा राखेर चाहिँ यसपल्टको बोनस चाहिँ यहाँ एकदमै छिटो क्लिन्ज गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ।
हजुर, यो विगत वर्षको जुन रहेको पनि बोनसको इस्युहरू छ नि, यो पनि तपाईँहरूले आज उठान गर्नुभयो नि है?
यो उठान गऱ्यौँ हामीले है, मालिकहरूलाई उठान गरेका छौँ।
हजुर, अनि हजुर, अनि नि आजको मिटिङमा चाहिँ कुन कुन युनियनहरू चाहिँ उपस्थित थियो होला?
युनियन प्रायः सबै थियो भाइ, सबै नै युनियन 8वटा युनियनहरू थियो है।
हजुर
दार्जिलिङ तराई डुवर्स चिया कमान युनियन, एसपिडब्ल्यु है, डिटिपिएलयु, यो हाम्रो पार्टीको ट्रेड युनियन भयो, यो हिमालयन प्लान्टेसन वर्कर युनियन है, एचइपियु, सबै नै थियो भाइ, C2 सबै थियो।
हजुर, अनि के भन्छ, यो बोनसको इस्यु त अब तातिँदै गयो नि है, सबै प्रायः जस्तो राजनीतिक दलहरूले यो 20%मै यो सहमति देखाएको जस्तो पनि छ है, तर यो प्रत्येक वर्ष नै फेरि यस्तो इस्यु उठिरहन्छ नि है, यो कहाँ चाहिँ हामी चाहिँ अब फेल खाएको होला यो, किनभने यो त एभ्री इयरको कुरा हो।
हजुर हजुर हजुर। होइन, यो चाहिँ फेल खाएको राजनीतिकरण ज्यादा है।
हजुर
20%को मुद्दामा हेर्नुहोस्, गएको वर्ष कति ठुल्ठुलो आन्दोलन गऱ्यौँ हामीले होइन, तर उल्टा खालि श्रमिक सङ्गठनहरूलाई नै खाने खायो भन्ने जनाएर नाना किसिम गरेर राजनीतिक रोटी सेक्ने जुन प्रक्रिया छ नि, यसलाई बन्द गर्नुपर्छ भाइ। किनकि यो चाहिँ बोनस भन्ने नेगोसिएसनको कुरा हो। नेगोसिएसनमा हामी अडिग हुन्छौँ, अझै पनि अडिग छौँ होइन। नेगोसिएसनमा अडिग भएर 20% लिनु नलिनु त्यो हाम्रो शक्तिमा भर पर्छ अनि श्रमिकहरूको एकतामा भर पर्छ र यसलाई चाहिँ अडिग राख्यो भने 20% लिन हामी सक्छौँ भाइ, तर राजनीतिकरण चाहिँ गर्नु हुँदैन।
हजुर, यो अब अर्को जस्तो फ्युचरको मिटिङ चाहिँ केही तोकिएको छ?
होइन, यो छिटै नै बस्छ भनेर उनीहरूले भनेको छ र हामीले पनि भनेका छौँ यसपालि यो दसैँको छेकमा धर्ना कुनै के भन्ने कुरो चाहिँ हुनु हुँदैन है। यसपालि चाहिँ दसैँ आउनुभन्दा धेरै अगाडि नै यो बोनस छिनाफाना हुनुपर्छ भनेर माग।
हजुर, योपालि त दसैँ एकदमै छिटो छ है, किन 1-1.5 महिना खालि छ अब दसैँ आउनु है।
हजुर
यो तपाईँहरूले यो कुराहरू त अहिले नै उठाइहाल्नु भएको छ है, र पनि अब तपाईँको एक्सपिरियन्स अनुसार है योपालि कसो लाग्ला, यो कस्तो लाग्दैछ तपाईँलाई?
हजुर। होइन, यसपालि चाहिँ हामी लडेरै भए पनि दसैँभन्दा अगाडि नै लिने कोसिस गर्नेछौँ भाइ।
तपाईँको त्यो प्लेन साइडमा चाहिँ हर दसैँ तिहारमा 20% बोनस हुन्छ, हाम्रै हिल्समा चाहिँ 20% पोहोर साल भने यहाँ छुट्याएको जस्तो लागेन तपाईँलाई? यहाँ हिल
होइन, प्लेनमा भएन नि, प्लेनमा 16% भएर त यहाँ 16%को उयो गरेको भाइ। प्लेनमा हिजो अस्तिको प्लेनमा त सबै बसेर एग्रिमेन्ट गरेको, त्यो पनि हामी जस्तो होइन। उनीहरू एमपी एमएलएदेखिको लिएर तपाईँको त्यहाँको श्रमिक सङ्गठन है, सरकार ट्राइपार्टेट एग्रिमेन्ट गरेर चाहिँ त्यहाँनिर पास भएको 16%। भएर हिलमा त हामीले मानेनौँ नि त, हामीले अझ पनि मानेको छैनौँ। नेगोसिएसन ओपन छ है, 4%को लागि नेगोसिएसन चलिरहेछ। सरकारले आफ्नो खुसीले त्यो 16% भिराएको हो र 4% चाहिँ हामीले छोडेको छैनौँ। त्यसमा हामी भन्दैनौँ कि 4% 20% के भनेर, तर नेगोसिएसन त हुनु पऱ्यो नि त। नेगोसिएसन भएपछि होइन कति पर्सेन्ट हुन्छ होइन, 19, 20, 18 जे हुन्छ त्यो चाहिँ क्लियर हुनुपर्छ। हाम्रो भनाइ चाहिँ त्यो हो। त्यो भयो भने मात्रै हाम्रो 2024 23-24को बोनसको डिक्लेरेसन हुन्छ भाइ।
हजुर, यो बोनस सँगसँगै अब बन्द चिया बगानको श्रमिकहरू पनि छ है, यसबारेमा पनि केही सोच्नु भएको छ?
होइन, यसको लागि यस्तो छ भाइ, कतिवटा बगानहरू अहिले हामीले चाल पाउँदैछौँ, धेरैवटा बगानहरू खोल्दै बन्द गर्दै गर्ने प्रक्रिया छ नि।
किनभने उहाँहरूको लागि
जस्तै फौलाई लगाएको बगानहरू प्ल्याट्टै बन्द गरेपछि खोलेपछि त्यहाँ फौलाई लागु हुँदैन। जस्तै पान्दाम फौलाई सुरु भइगएको, फेरि बन्द भएपछि फेरि खोलेपछि त्यहाँ त फौलाई काट्यो नि होइन।
फौलाई एप्लिकेबल मान्दैन। हजुर
अब कलेज भेली त्यस्तै भयो, अब धेरैवटा बगान त्यस्तो हुँदैछ। तर यो एकदम कन्सपिरेसी चाहिँ चलिरहेको छ, श्रमिकहरूले बुझ्नुपर्छ। यो खोल्दै बन्द गर्दै गर्ने प्रक्रियाले चाहिँ नोक्सान श्रमिकहरूलाई हुँदैछ। अब दसैँको छेउमा चियाबारी बन्द भयो, जब त्यसले बन्द भएको बेलामा फौलाई पाउँदै थियो भने अलिकति खोलिँदाखेरि एक महिना जस्तो खोलिँदा त्यो फौलाई काटियो, अब दसैँ तिहार कसरी मनाउने, त्यो स्थिति छ भाइ।
र यो स्थितिमा श्रमिकहरूले बुझ्नुपर्छ। र हाम्रो जोइन्ट फोरमको भनाइ चाहिँ के छ भने बगान खोल्छ भने कानुनी रूपमा एसओपी बनाइएको छ सरकारले है, स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर भन्ने एउटा कानुन, त्यो कानुन अनुसार खोला बगान भन्ने हाम्रो माग हो। र जोइन्ट फोरमले हिजो अस्ति पनि हामीले एउटा डिक्लेरेसन गरेर 3 दिने प्रोग्राम घोषणा गरेका थियौँ है, यो बोनसहरूको इस्युहरू लिएर। तर बोनसको मिटिङ सुरु भएपछि हामीले त्यसलाई अलिकति पोस्टपोन गरेर है, 1-2 दिन पोस्टपोन गरेर फेरि यो बन्द बगान यो जम्मै इस्युलाई मिनिमम वेज इस्युहरू छ है, यो सबै इस्युलाई फेरि हामी अगाडि लान्छौँ भाइ। यो चाहिँ हाम्रो
तपाईँको आउने मिटिङ चाहिँ कहिले हो?
हजुर आउने मिटिङको अहिले डेट फाइनलाइज आज गरेको छैन, उनीहरूलाई भनेको छौँ झट्टैभन्दा झट्टै डेट फाइनलाइज गरेर दिनु।
आउने मिटिङ चाहिँ?
ल धन्यवाद भाइ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।